माटो चुनाव चिन्ह, श्रम संस्कृति पार्टी। जो जुनसुकै नेतालाई पनि हराइदिन्छु उसको चुनाव चिन्ह के अरे क्षेत्रमा
युवराजजी
भनेर भन्नु अरे क्या फेरि।
केही छ युवराज सर?
उहाँ काम गरेर चिनिएको मान्छे हो। कालो कोठामा कालो चस्मा कालो लुगा टोपी लगाएर चिन्ने मान्छे होइन। लुसिफरहरूलाई मैले भनिदिएको।
जसले यो देशमा अल्छी गरेर 12 बजी उठ्ने युवालाई बिहानै 4 बजी उठाउँछ। म त 2 बजी उठ्छु, तर मैसँग नउठे पनि 4 बजी चाहिँ उठ्नुपर्छ ऊ, होइन? पेटको लागि मात्रै होइन, देशको लागि पनि सोच्ने युवा हामी तयार गर्छौँ। 500 किलोमिटर परबाट गाडी चढेर कर्फ्युमा आएको मान्छे होइन म। देशको माया नलाग्ने हो भने म पनि उतै बस्थेँ नि, के को यत्रो भनेर बस्थेँ नि, म बस्दैन थिएँ। त्यसले गर्दाखेरि हो त्यस्तो खालको मै जस्तो मान्छे बनाउनुपर्छ अरूलाई पनि भनेर श्रम संस्कृति पार्टी निर्माण गरेको। चुनावमा हामी प्रतिस्पर्धा गर्छौँ, स्वस्थ प्रतिस्पर्धा हुन्छ।
स्वच्छ प्रतिस्पर्धा गर्नुहुन्छ, गाली गलौज गर्नुहुन्न।
आलोचना गाली गलौज पनि गर्ने त्यो परम्परा छ, त्यसलाई पनि केही कायम राख्दै फेरि परम्परालाई छोडिहाल्यो भने फेरि नेपाली होइन भन्छ र, होइन? नेपाली टोपी लगाएपछि त परम्परा अलिअलि त हुन्छ। तर हामी तपाईँको उहाँहरूलाई त्यस्तो नराम्रो जुन छ नि षड्यन्त्रै गरेर त्यो तरिकाले हुँदैन।
तल्लो स्तरमा झरेर गाली गर्नुहुन्न।
भइसक्यो ल, आहा ल।
मेयर साहब कति सदस्य छ तपाईँको पार्टीमा?
हामी पत्रकारलाई चाहिँ सदस्य बनाउँदैनौँ, नत्र तपाईँलाई पनि मैले अहिले यहाँ थपिहाल्थेँ।
नबनाउने हामीलाई ठाउँ छैन।
किनभने हामी फरक खालको कुन अर्थमा छौँ भने धेरै हाम्रो फरक छ। मेन कुरा त हामी होइन अरू दलहरूलाई होला चुनावमा हामी प्रतिस्पर्धा गर्छौँ,
स्वच्छ प्रतिस्पर्धा गर्नुहुन्छ, गाली गलौज गर्नुहुन्न।
स्वस्थ प्रतिस्पर्धा हुन्छ। आलोचना गाली गलौज पनि गर्ने त्यो परम्परा छ, त्यसलाई पनि केही कायम राख्दै फेरि परम्परालाई छोडिहाल्यो भने फेरि नेपाली होइन भन्छ र, होइन? नेपाली टोपी लगाएपछि त परम्परा अलिअलि त हुन्छ। तर हामी तपाईँको उहाँहरूलाई त्यस्तो नराम्रो जुन छ नि षड्यन्त्रै गरेर त्यो तरिकाले हुँदैन, त्यो तरिकाले हुँदैन।
तल्लो स्तरमा झरेर गाली गर्नुहुन्न।
किनभने म नेपाललाई माया गर्ने मान्छे हो। नेपाललाई माया गर्ने मान्छे हो भने मेरो विरोधीहरू पनि नेपालीहरू नै हुन्, होइन? कोही पाकिस्तानबाट आएको मान्छेले त मेरो विरोध गरेको होइन होला। मैले त्यो नेपालीलाई, त्यो जसले मेरो विरोध गर्छ बिहानदेखि बेलुकासम्म मलाई गाली गर्छ नि, उसलाई पनि मैले माया गर्छु, मैले माया गर्नुपर्छ। र मैले बनाउन चाहेको नेपालमा उसको पनि हक अधिकार र न्याय सुनिश्चित हुनुपर्छ है भन्ने किसिमको चाहिँ मेरो सोचाइ छ। त्यसतर्फ हामी जान्छौँ। श्रम संस्कृति भनेको एउटा परम्परागत पार्टीभन्दा धेरै एउटा जागरणको अभियान बन्नेछ, जसले यो देशमा अल्छी गरेर 12 बजी उठ्ने युवालाई बिहानै 4 बजी उठाउँछ। म त 2 बजी उठ्छु, तर मैसँग नउठे पनि 4 बजी चाहिँ उठ्नुपर्छ ऊ, होइन? पेटको लागि मात्रै होइन, देशको लागि पनि सोच्ने युवा हामी तयार गर्छौँ। पेटको लागि मात्रै सोच्ने युवाले चाहिँ अहिलेको अहिले देशलाई छोड्न सक्छ क्या। तँलाई बेटर अपर्च्युनिटी दिन्छ, let's go to America होइन भनेर भन्यो भने ओके ड्याम केयर this भनेर चाहिँ जान्छ क्या।
हो
अहिले त्यो खालको युवाहरू धेरै भइसकेको छ।
हो,
त्यसले गर्दाखेरि होइन, जति नै सुख सयल, जति नै हिराकै घरमा सुनकै घरमा राख्छु भने पनि म मेरो माटोमै बस्छु भनेर यो माटोलाई माया गर्ने युवा हामी तयार गर्छौँ। यो त्यहाँको कुरा हो। तपाईँहरूलाई लाग्ला यसो चाहिँ नि एउटा पार्टी खोल्यो, यहाँ गऱ्यो, हावा हल्ला गऱ्यो, चुनाव होइन होइन, सुन्नु न, हामी श्रमसँग जोड्छौँ नेपालीलाई, श्रमको माध्यमबाट माटोसँग जोड्छौँ।
तर ट्रेन्ड त त्यस्तै भयो नि त मेयर साहब अहिले।
माटो नछुने मान्छे सदस्य बन्दैन हाम्रो पार्टीमा। म यहाँ जति पनि हुनुहुन्छ नि उहाँहरूलाई म तपाईँको तुरुरु पसिना चुइने गरी भारी बोकाउँछु यो देश निर्माणका लागि। मेरो होइन, मेरो भारी होइन, कोही कसैको घरको खेताला होइन यो, तर देशको खेताला हो हामी सबैजना, होइन? त्यो बनाउँछु। र यो देशको तपाईँको चाहिँ नि यति धेरै यो देशलाई माया गर्ने मान्छे चाहिँदो रहेछ कि यो देशमा, है, जसले चाहिँ भोलिको दिनमा सिंहदरबार जलाउनु खोज्दाखेरि जलाउनुभन्दा अगाडि कसैले जला भन्दाखेरि होइन यो त मेरो देशको शिर हो यार भनेर सोचोस् न, त्यस्तो युवा बनाउनु पर्छ क्या हामी। ए जलाइदे भत्काइदे भाइ डाङडार डुङडुङ गुड भन्ने खालको हामी बनाउँदैनौँ। त्यसले गर्दाखेरि तल त्यसले भन्दाखेरि सुन्नु न, त्यसले भन्दा सुन्नु न, त्यसले गर्दाखेरि मैले यहाँ सबैजनालाई भन्न चाहन्छु, तपाईँहरूलाई किन छैन एन्ट्री भन्दाखेरि तपाईँ भनेको राज्यको हो, पार्टीको हुनु हुँदैन।
त्यसो भए जनवर्गीय सङ्गठनहरू के के हुन्छन् त मेयर साहब, के के को बनाउनुहुन्छ? पत्रकारलाई त इन्ट्री रहन्छ।
तपाईँ श्रम संस्कृति पार्टीको हुनुभयो भने भोलिदेखि मेरो मात्रै गुणगान गाउनु मन लाग्छ क्या तपाईँलाई, होइन? एमालेलाई नराम्रो देख्नुहुन्छ, कङ्ग्रेसलाई नराम्रो देख्नुहुन्छ। एमाले र कङ्ग्रेसले पनि राम्रो गरेको खण्डमा राम्रो भन्नु सक्नु पऱ्यो नि तपाईँले। तर तपाईँ मेरो हुनुभयो भने त तपाईँले त मेरो मात्रै राम्रो देख्ने भयो। अनि भोलि मैले देशै बेचिदिँदाखेरि पनि होइन हर्क साम्पाङले त राम्रै गरेको हो भनेर तपाईँले फेरि वकालत गरिदिनु भयो भने त बर्बाद भयो, बिग्रेकै यही भएर हो। त्यसले गर्दा पत्रकार राज्यको हो, कर्मचारी राज्यको बन्नुपर्छ होइन। म आफैले पनि अनुभूत गरेको छु। अब मेयर भएँ होइन, नगरपालिकाको काम सञ्चालन गर्नुपर्ने, पार्टीले नियुक्ति गरेको कर्मचारीहरूले असहयोग गरेको अनुभूत छ क्या, अनुभूति छ क्या मसँग। उहाँहरू अरू पार्टीबाट नियुक्ति हुनुभएको, तर उहाँहरूले चाहिँ मेरो फाइलहरू ढिला ढाला गरिदिएको, त्यस्ता मान्छेहरूलाई मैले सस्पेन्डमा राखेपछि काबु त बनाएँ, तर त्यस्तो हुँदो रहेछ। म त भन्छु वकिलहरू पनि नबन्नुहोस् पार्टीको, न्यायाधीश त बन्ने कुरै आउँदैन। तर यो देशमा त अहिले हेर्दाखेरि त सबै पार्टीको भन्ने सुनिन्छ होइन। यसले गर्दा न्याय भएन, यसले गर्दाखेरि न्याय भएन क्या।
कति सदस्य छ मेयर साहब तपाईँको कार्य समिति कति सदस्य छ?
सुन्नु न, त्यो छोडिदिनु कि त्यो प्राविधिक कुरा, त्यो केही ठुलो कुरो भएन। मेनमा जाऊँ न, न्याय हाम्रो देशमा किन भएन होइन भन्दाखेरि सबै पार्टीको भइदियो होइन, अनि पार्टीगत प्रतिशोध साँधेर होइन कामहरू हुने धेरै कुराहरू छ। त्यसले गर्दा न्याय नभइसकेपछि देशमा रोजगारी नहोस्, केही पनि नहोस्, बरु खानु पनि नपाओस् मान्छेले, एक छाक मात्रै खाएर पनि बाँच्न सक्छ, तर मान्छेलाई न्याय चाहिँ चाहिँदो रहेछ। म यो कुर्सी यहाँ माथि बस्ने भने तपाईँ पनि यहाँ बस्नु पाउनुपर्छ क्या। तपाईँलाई चाहिँ मैले भुइँमा बसाउने है, म चाहिँ कुर्सीमा बस्ने है, अनि मैले चाहिँ जे गर्दाखेरि मलाई कानुनले छुट, तपाईँले चाहिँ सानो मिस्टेक गर्यो भने तपाईँलाई चाहिँ भएभरको तपाईँको खोजेर है तपाईँलाई चाहिँ दण्ड सजाय गराउने भन्ने खालको जुन एउटा छ नि, यसको अन्त्य गर्नुपर्छ हामीले।
तपाईँ कुर्सीमा बस्ने मिलेन। कति सदस्य छ तपाईँको कार्य समिति? तपाईँ अध्यक्ष हो कि संयोजक हो कि के महासचिव हो कि के भन्ने मेयर साहब अब तपाईँलाई पार्टीको?
त्यो प्राविधिक कुरा सुन्नु न, त्यो प्राविधिक कुरा हो कि पछि म भन्छु, त्यो सामान्य कुरा हो त्यो। हामी त्यो
तर अहिले त मरिहत्ते गर्छ नि त मान्छेले, त्यसमै मरिहत्ते गरेका छन् नि।
पदभन्दा ठुलो हुन्छ देश। दर्शक मित्र हर्क साम्पाङलाई जलजुत्ता पत्रकार साथीहरू फेरि
फेरि हेरिसक्यो।
पत्रकार साथीहरूले
के भयो तपाईँहरूको मागेको निर्वाचन चिन्ह पाउनुभयो, पार्टीको नाम पाउनुभयो, पाउनु भएन? ठ्याक्कै अलिकति बताइदिनु त।
पाउनुपर्छ,
पाउनु भयो कि भएन अहिले के भन्नुहुन्छ?
पाउनुपर्छ भन्छु, नपाउने भन्ने कुरा हुन्छ र भनेको, नपाउने भन्ने कुरा हुन्छ र भनेको क्या।
तर दिने नदिने अधिकार त निर्वाचन आयोगको त हो नि त मेयर साहब।
यस्तो छ होइन। के प्रश्न हो यो? मैले त कुरै बुझिनँ, के प्रश्न हो त्यो? होइन, नदिने भन्ने हुन्छ र भनेको के?
त्यसो भए
दल खोल्न नपाउने भन्ने हुन्छ र? कस्तो प्रश्न हो यो? यस्तो प्रश्नहरू नगर्नु न, यस्तै प्रश्नहरूले गर्दा देश बिग्रेको क्या।
सँगै युवराज सफलजीलाई पनि ल्याएर आउनु भएको छ। सँगै एउटै पार्टी हो कि छुट्टा छुट्टै के हो?
यस्तो छ, उहाँ मलाई सोध्नु भयो कि उहाँलाई?
तपाईँलाई सोधेको पहिला, त्यसपछि युवराजजीले पनि दिनु होला जवाब।
ए उहाँ यस्तो छ, उहाँहरूको पनि दल रहेछ, त्यो दलकै केही सम्बन्धित कुराहरू गर्नलाई आउनु भएको रहेछ भन्ने चाहिँ उहाँले भन्नुभयो। के अरे त्यो चाहिँ उहाँले उहाँकै मुखबाट सुन्दा राम्रो हुन्छ होला, यहीँ संयोगले भेट भयो।
संयोगले भेट भयो, संयोगले भेट भयो। त्यसो भए युवराज सफलजी के हो ठ्याक्कै कुराकानी अलिकति बताइदिन्छ।
अब हर्क साम्पाङ नेपालले होइन दुनियाँले चिन्छ, एक नम्बर। दोस्रो नम्बर, उहाँ काम गरेर चिनिएको मान्छे हो। कालो कोठामा कालो चस्मा कालो लुगा टोपी लगाएर चिन्ने मान्छे होइन। लुसिफरहरूलाई मैले भनिदिएको। त्यस पछाडि उहाँले नेपालको माटो, नेपालको वन झाडीमा बगरमा जनताको चाहिँ घर घरमा गाउँमा काम गरेर आएको मान्छे भएर उहाँलाई पहिलादेखि नै मेरो रेस्पेक्ट हो।
फेरि फेरि उहाँले के के भन्नु,
र तर भेट चाहिँ हाम्रो आज मात्रै भएको है फेरि। अनि आज निर्वाचन आयोगमा मेरो विशेष काम थियो, त्यही अन्तर्गत म आएको हुँ, उहाँलाई भेटेँ।
होइन, छुट्टा छुट्टै दोकान थापिरहने अनि तपाईँहरूको यस्तो विचार मिल्ने ऊहरू अब एक नहुने तपाईँहरू,
होइन, त्यो त अब हर्क साम्पाङजीले त्यो बेलामा उहाँ पनि कतै स्ट्रगल गर्दै हुनुहुन्थ्यो। मैले 69 सालदेखि म निरन्तर पोलिटिक्समा छु। अब त्यो समयको पाबन्दी हो। अहिले उहाँको पार्टी दर्ता हुने क्रममा छ। अब उहाँको पार्टी दर्ता भएपछि त्यसका डकुमेन्ट पनि हेरौँ। देश बचाउन माटोको लागि लड्यो भनिसकेपछि देश बचाउने माटो बचाउने एकातिर, देश बेच्ने माटो बेच्ने अर्कातिर। त्यही भएर अहिले अब उहाँसँग भइसक्यो।
अब ध्रुवीकरण हुन्छ त्यसो भए।
यो त एक ठाउँमा देखेपछि बुझ्नु पऱ्यो नि। हामी देश बचाउन जुनसुकै पार्टीमा रहे पनि देश बचाउने सवालमा चाहिँ एक ठाउँमा आउँछौँ।
मेयर साहब अबदेखि तपाईँलाई के भन्ने हो? अध्यक्ष सिस्टम के हो? अध्यक्षात्मक हो कि महासचिव हो कि संयोजक हो कि?
अध्यक्षात्मक हो, अध्यक्ष भन्दा हुन्छ होला,
तपाईँ आजदेखि अध्यक्ष बन्नुभयो, अब मेयर साहब नभन्ने पार्टीको अध्यक्ष भन्दा भयो होइन?
तपाईँले भन्दा हुन्छ।
निर्वाचन चिन्ह पनि सुनौ नि त तपाईँकै मुखबाट, आम जनतालाई पनि भनिदिनु पर्यो।
चुनाव यस्तो छ, श्रम संस्कृति पार्टी हो। निर्वाचन के अरे तपाईँको चाहिँ नि चुनाव चिन्ह जुन भन्नुभएको छ त्यो चाहिँ हामीले माटो राखेका छौँ। माटो चुनाव चिन्ह, श्रम संस्कृति पार्टी।
अब त्यसो भए यो दलको नामबाट अब राजनीतिक ध्रुवीकरण तपाईँहरू गर्नुहुन्छ, राष्ट्रवादी श्रम संस्कृति।
राष्ट्रवादी श्रम संस्कृति, मैले अघि भने नि, श्रम किन गर्ने, श्रम गरेर मान्छेलाई म माटोसँग जोड्छु। माटो भनेको देश हो क्या। हामी देशसँग जोडिएको छैनौँ नि त। देशको नागरिकता लिनु मात्रै देशसँग जोडिएको प्रमाण होइन क्या। देशको माया लाग्नु पऱ्यो नि, होइन?
अब दुईटा पार्टीको अध्यक्ष यहाँ,
देश सङ्कटमा सुन्नु न, देश सङ्कटमा पर्दाखेरि 500 किलोमिटर परबाट गाडी चढेर कर्फ्यूमा आएको मान्छे होइन म। देशको माया नलाग्ने हो भने म पनि उतै बस्थेँ नि, के को यत्रो भनेर बस्थेँ नि, म बस्दैन थिएँ। त्यसले गर्दाखेरि हो त्यस्तो खालको मै जस्तो मान्छे बनाउनुपर्छ अरूलाई पनि भनेर श्रम संस्कृति पार्टी निर्माण गरेको हौ।
दुईटा पार्टीको अध्यक्ष यहीँ देख्न पाइयो। अब तपाईँहरूको वार्ता गर्नुहुन्छ एकअर्कामा?
यस्तो छ, वार्ता नगर्ने भन्ने कुरा छैन होइन, सबैतिर वार्ता हुन्छ, सबैसँग वार्ता हुन्छ है। देश बनाउने बचाउने सवालमा होइन तपाईँको कन्जुसाइ हुनुपर्छ भन्ने कुरा छैन। यो देश रहनुपर्छ, नेपाल रहनुपर्छ, अनि हामी रहन्छौँ, अनि राजनीतिक दल पनि रहला, सङ्घ संस्था पनि रहला, विभिन्न हाम्रो अभियानहरू पनि रहला होइन। त्यसले गर्दाखेरि देश बचाउने सवालमा वार्तै नहुने, संवादै नहुने, सहकार्य नै नहुने भन्ने कुरा त छँदै छैन नि। तर त्यही हो, अब राष्ट्रवादी शक्तिहरू भनौँ न, देशलाई माया गर्ने देशभक्तहरू र अब यो देश घाँडो भयो यसलाई बरु चाहिँ नि भनेर चाहिँ त्यो खालको मान्छेहरू पनि छन् होइन। त्यस्तो मान्छेहरू अर्को ठाउँमा रहन्छ भन्ने मलाई लाग्छ र ध्रुवीकरण भएर जान्छ। अब ध्रुवीकरण भएर जान्छ। अब मैले देख्दा चाहिँ हुनको लागि त पहिला मैले त्यो त उता गर्नै पर्छ होला होइन।
साम्पाङज्यू नि हजुर, यो
त्यो नगरिकन दुइटै त हुँदैन, दुइटा हातमा लड्डु त हुँदैन, दुइटा बाइक एकैचोटि कुदाएको त मैले देखेको छुइनँ सर्कसमा बाहेक। सर्कसमा पो सक्दैन होला, त्यस्तो देखाएको छौँ कहीँ कतै गिनिज बुकमा छ।
भनेपछि प्रत्यक्ष सङ्घीय चुनावमा उठ्नुहुन्छ तपाईँ
त्यो चिज हो।
कि समानुपातिकमा बस्नुहुन्छ?
अब हेरौँ सुनौँ न, अब हेरौँ सुनौँ न, समानुपातिकमा को बस्छ? हर्क साम्पाङ जस्तो मान्छे समानुपातिकमा बस्छ? म जो जुनसुकै नेतालाई पनि हराइदिन्छु उसको चुनाव के अरे क्षेत्रमा
युवराजजी
भनेर भन्नु अरे क्या फेरि
केही छ युवराज सर?
है। त्यसले गर्दाखेरि समानुपातिकमा बस्ने भन्ने कुरा हुँदैन।
अब
एक थरीकोले चाहिँ तपाईँले कम्फर्ट जोन रोज्नुहुन्छ, मेयर पदको पनि तपाईँमा बसेर मेयर पद पनि नगुमाइकन तपाईँ समानुपातिकबाट आउनुहुन्छ भन्ने पनि आकलन गर्न थालिएको छ।
कम्फर्ट जोन म किन रोज होइन, कम्फर्ट जोन मैले किन रोचिराख्नु र रोज्दिनँ म। कम्फर्ट मलाई चाहिने भने तपाईँको चाहिँ नि यो देशमा देश बनाउनको लागि ढुङ्गा बोकेर वर्ल्ड रेकर्ड राख्ने मान्छे म हो, विश्वमै छैन पनि होला त्यस्तो। देश विकासको लागि ढुङ्गा बोकेर वर्ल्ड रेकर्ड राख्ने मान्छे है म, world record, not a joke.
तर राख्नै त जानु भएन नि त मेयर साहब, गिनिज बुकमा नाम लेखाउनैलाई त जानु भएन नि।
सुन्नु न, सुन्नु न, यदि सुन्नु न, सुन्नु न, सुन्नु न, तपाईँ फेरि अनेक परी नसोध्नु न, अहिले फेरि मैले तपाईँलाई प्रश्न सोध्नु थाल्छु र गाह्रो हुन्छ क्या। सुन्नु न, भन्नुको मतलब मैले सहज चाहने हो भने नि ऐसा आराम गरिहाल्थेँ नि मैले। यो पनि मेरो स्ट्रगल हो, देश बचाउने स्ट्रगल हो। आज म किन यहाँ आइराखेको छु होइन? तपाईँको चाहिँ नि एक्लै पनि एउटा उसमा म जितिरहने मान्छे हो, जित्न सक्छु, अझै पनि जित्न सक्छु। तर मैले किन यो गरिराखेको छु त भन्दाखेरि देश बचाउने अभियान सबभन्दा ठुलो अभियान। अहिले मैले त्यो खाँचो देखेँ क्या होइन, देशै नरहने खालको स्थिति छ।
मेयर साहब चुनाव आउन 150 दिन बाँकी छ, 150 दिन बाँकी छ, करिब
त्यसले गर्दाखेरि उहाँको उत्तर मैले दिइसकेको छुइनँ। त्यसले गर्दाखेरि असहज भन्ने कुरा सबभन्दा असहज र अप्ठ्यारो कुरा नै मलाई दिनुपर्छ। मैले बारम्बार भन्दै गरेको कुरा के छ भने यो देशमा सबभन्दा अप्ठ्यारो र गाह्रो काम गर्न आएको मान्छे अर्को सामने। त्यही भएर देश जलिराखेको बेला यो देशको नेतृत्व लिन्छु भनेर साहस गरेर आएको मान्छे मै मात्रै हो, अरू कोही होइन। तर पछि गएर के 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 भयो, जेन्जीमा फ्रेक्सन आयो, कसको जेन्जी कसको जेन्जी, जेन्जी पनि फेरि खालखालको जेन्जी रहेछ, एक खालको जेन्जीले चिठा पायो।
करिब 150 दिन बाँकी।
त्यो चिज हो कि। त्यसले गर्दा सहजताको कुरा नगर्नुहोस्। यो देशमा सबभन्दा गाह्रो, अप्ठ्यारो र असम्भव प्राय लाग्ने काम मलाई दिनु। राम्रो हो। धरानवासी दाजुभाइ दिदीबहिनीहरू मेरो मनमुटुमा नेपालभरि नै हुनुहुन्छ। धरानलाई मात्रै बचाइराखेर, धरानलाई मात्रै बनाइराखेर हुँदैन, देशलाई नै बचाउनुपर्छ, बनाउनुपर्छ भन्ने छ है। हर्क साम्पाङ जस्तो मान्छे, हर्क साम्पाङको श्रमदानको अभियान राम्रो अभियान इटरीमा चलोस् कि नचलोस्, त्यहीँ क्या छिमेकी, साँगुरीगढीमा चलोस् कि नचलोस्, बरा क्षेत्रमा चलोस् कि नचलोस्, काठमाडौँमा चलोस् कि नचलोस्, होइन, ताप्लेजुङमा चलोस् कि नचलोस्, तपाईँको छैन उता पश्चिममा चलोस् कि नचलोस् भन्दा सबैतिर चल्नुपर्छ भने होइन, तपाईँको त्यो तरिकाले हेर्नु पर्यो है, त्यो तरिकाले हेर्नु पर्यो।
तर मेयर साहब तपाईँ अब देशभरि जानुपर्ने हुन्छ, अब यो मेयरको सेवा सुविधा लिएर जाँदा तपाईँ विवादित पर्नु होला, कहिले दिनुहुन्छ राजीनामा ठ्याक्कै?
यस्तो सुन्नु न, यता सुन्नु न, यता सुन्नु न, यता सुन्नु न, त्यसको समय आउँछ, समय आएपछि हामी जान्छौँ है, समय आएपछि हामी जान्छौँ, गर्छौँ, गरिरहेछौँ, हुन्छ, केही छैन।